दर्शकवृन्द, अहिले हामी यो विभिन्न सङ्घ संस्थाहरूले चाहिँ विभिन्न आफ्नो आफ्नो क्षेत्रबाट चाहिँ यो बोलबममा आउने भक्तजनहरूको लागि सेवा दिइराख्नु भएको छ। र यसै क्रममा म अहिले लायन्स होइन लायन्स क्लब अफ धरानले चाहिँ यहाँ निःशुल्क स्वास्थ्य उपचार पनि गरिराख्नु भएको छ भने भक्तजनहरूको लागि चाहिँ फलार, काँक्रा, जुस लगायतका खानेकुराहरू, केरा लगायतका खानेकुराहरू चाहिँ यहाँ राखिराख्नु भएको छ। र यहाँ स्वास्थ्य उपचार।
अहिलेसम्म हामीले चाहिँ 40-50 जनासम्म जाँचिसकेका छ।
हजुर हजुर
आउने क्रम जारी नै छ, ठिकै छ।
हजुर। कतिजना बिरामीहरू केही अप्ठ्यारो अवस्थामा परेको त छैन?
एक दुईजना चाहिँ हुनुभएको थियो, जस्तै अब फास्टिङले गर्दाखेरि चाहिँ उहाँहरूलाई अलिक गाह्रो भएको, सुगरहरू कम भएको, त्यस्तोहरू थियो, प्रेसरहरू कम भएको चाहिँ थियो।
हजुर, उहाँहरूलाई गाह्रो भयो। हजुर हजुर। प्रेसर हेर्दाखेरि कस्तो देखिरहेछ? अलिकति हाई, लो, नर्मल के छ?
अब प्राय भक्तजनहरू त अहिले यहाँ आउँदाखेरि फास्टिङमै हुनुहुन्छ होइन, लो लो जस्तो नै देखिरहेछ।
हजुर हजुर, लो जस्तै नै देखिरहेछ होइन?
हजुर,
हजुर। कति बजीदेखि यहाँ सेवा सुचारू गर्नु भएको छ हजुरले?
हामी बिहान 7 बजीदेखि।
बिहानैदेखि है।
हजुर।
ल दिदी, हजुर के के बाँडिराख्नु भएको छ यहाँ भक्तजनहरूको लागि चाहिँ?
ए हजुर नमस्कार। हामी धरान लायन्स क्लब विजयपुर अनि एरिया 5बाट चाहिँ नि कन्टिन्यू यो साउनको सोमबारभरि लगातार सर्भिस भइरहेको छ, सेवाको कार्यक्रम हरेक वर्ष गरिरहेछ।
हजुर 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 हजुर। हरेक वर्ष हामीले देखिरहेका छौँ। हजुर हजुर
अनि अस्तिको हप्ता गऱ्यो, अनि अहिले चाहिँ एरिया 5को रिजन अन्तर म रिजन सुमित्रा गुरुङ।
हजुर हजुर
हाम्रो चाहिँ 8वटा क्लब छ यो रिजनमा।
हजुर हजुर
अस्ति शशि म्यामको थियो, अनि 8वटा क्लब ले आएर बिहानदेखिको सेवा गरिरहेको छ।
हजुर हजुर
अनि फलफुल, नस्पति, काँक्रा, केरा, जुसहरू, अनि फ्री हेल्थ चेकअप क्याम्प छ, सञ्चालन गरिरहेको छ।
हजुर हजुर।
सबैले आइरहनु भएको छ। अहिले यो मनमास कि के भएकोले गर्दाखेरि
यो अहिले बृहस्पति अस्ताएको बेला भएकोले गर्दाखेरि साउनको मास चाहिँ अझै लागिसकेको छैन। 14 गतेदेखि मात्रै साउनको मास लाग्ने भएकोले गर्दा पनि भक्तजनहरूको उपस्थिति कम भएको भनेर हजुर हामीले जानकारी।
हजुर यति बेला भिड हुन्थ्यो र पनि ठिकै छ, सबै आउनेले स्वास्थ्य चेकअप पनि लिइरहेको छ।
हजुर हजुर
अनि यहाँ फलफुल जुस वितरण पनि भइरहेको छ।
हजुर। जे होस्, यहाँहरूले आफ्नो तर्फबाट गर्ने चाहिँ सेवाहरू प्रदान गरिराख्नु भएको छ, चाहे भक्तजन धेरै आओस् चाहे थोरै आओस् होइन?
हजुर, धरानको लायन्स। हजुर, हाम्रो नियमित गर्ने कर्तव्य गरिरहेको छु।
हजुर हजुर।
कति आउनुहुन्छ हामी भरेसम्म नै बस्छौँ।
अच्छा, भरे भक्तजनहरू अन्तिम भइन्जेलसम्म अथवा?
त्यही अनि हजुर हामी बस्छौँ।
हजुर हजुर हजुर।
आज हाम्रो जिम्मेवारी पुरा गरेरै जाने
अब अर्को हप्ता चाहिँ कुन चाहिँ विङ्स अथवा कुन चाहिँ ग्रुपको छ?
छ। हाम्रो रिजन अन्तर्गत छ। अर्को हप्ता सायद हाम्रो रिजन प्रणय सरको पर्छ होला।
ए,
अनि अर्को त को को छ?
यसरी हरेक हप्ता हजुरहरूले छुट्याएर।
तिनवटा रिजन हो।
हजुर।
अनि प्रत्येक हप्ता 8-8वटै क्लब पर्छ र अब हामी फेरि त्यसमा नि मिल्छौँ।
ए
हाम्रो कन्ट्रिब्युसनको यहाँ कति खर्च हुन्छ फेरि अर्कोमा गर्छौँ।
ए, अर्कोलाई तपाईँहरू सहयोग गर्नुहुन्छ है?
सबै धरानको एरिया 5बाट सबै क्लबले उठाएर अनि सेवा गरेको छ।
हजुर हजुर हजुर। एउटा भनिदिनु न, अब यो सेवा गर्दा कस्तो अनुभव हुन्छ यहाँलाई?
आनन्द लाग्छ नि जे भए पनि होइन, सेवा गर्नु पाउँदा, कसैलाई यसो फलफुल पानीहरू खुवाउनु पाउँदा, अनि सबभन्दा आनन्द नै त्यही हो।
हजुर हजुर। हो, भक्तजनहरूलाई अथवा दुखित पीडितहरूलाई, विपन्न परिवारहरूलाई चाहिँ उहाँहरूले सहयोग गर्दै आउनुभएको छ। र यो पिण्डेश्वर बाबाधाम को मेलामा पनि हरेक वर्ष लायन्स क्लब अफ धरानबाट चाहिँ विभिन्न विङ्सहरूबाट चाहिँ यहाँ भक्तजनहरूलाई काँक्रा, फलफुल लगायतका पिउने पानी, सर्बतहरू र उपचार सेवा, सामान्य फर्स्ट एड, प्राथमिक उपचार सेवा पनि यहाँहरूले प्रदान गर्दै आउनुभएको छ। र कोही भक्तजनहरू चाहिँ भोकाएका कारणले, फास्टिङका कारणले प्रेसर लो भएको अवस्थामा पनि आउनुहुन्छ भने उहाँहरूको लागि प्रेसर जाँच गरेर उहाँहरूलाई उचित सल्लाह पनि दिने चाहिँ काम भइरहेको छ। धन्यवाद।